आजको सेसनमा हामी चीनिया एपको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् यसलाई विस्तृत रूपमा बुझौँ। झन्डै 1 अर्ब 10 करोड इन्टरनेट प्रयोगकर्ता रहेको चीन आफैमा पनि मोबाइल एपहरूको ठूलो प्रयोगकर्ता हो। सन् 2023 मा मात्र चीनमा 113 अर्ब भन्दा बढी एप डाउनलोड भएका थिए। चीनिया एपको बजार झन्डै 53 अर्ब अमेरिकी डलर भन्दा बढीको भइसकेको छ। आउनुहोस् यस विषयलाई हामी विस्तृत रूपमा बुझौँ। अहिले चीनिया एपहरू सर्वाधिक चर्चामा छन्। दुनियाँको ध्यान नै नयाँ पुराना चीनिया एपहरूले तानिरहेका छन्। डिपसिक, रेननोट, लेमन 8 जस्ता चीनिया app ChatGPT, Instagram, Messenger, Snapchat जस्ता अमेरिकी एपको विकल्पको रूपमा उदाएका मात्र छैनन्, सस्तो लागतमा बनेर पनि उत्कृष्ट नतिजा दिन सक्षम भएको भन्दै यी चीनिया एपहरूको निकै चर्चा हुन थालेको छ। प्रयोगकर्ताहरू पनि चीनिया एप्सतर्फ द्रुत गतिमा आकर्षित भइरहेका छन्। अर्कातिर टिकटक, क्यापकट, वीच्याट, पबजी, क्यास स्क्यानर जस्ता चिनका स्थापित एपहरू पनि विभिन्न देशमा मुद्दा मामिला, प्रतिबन्ध र फुकुवा लगायतका कारणले सधैँ चर्चामा रहँदै आएका छन्। पछिल्लो समय अमेरिकामा टिकटकको भविष्यलाई लिएर अन्यल कायमै छ। जनवरी 19 मा केही समय बन्द नै भयो यो एप। नयाँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प आएपछि 75 दिनको समय सीमा पाएको छ। यस अवधिमा टिकटकले कि त आफ्नो अमेरिकाको व्यवसाय गैर चिनिया लगानीकर्तालाई बेच्नुपर्छ कि अमेरिकामा सञ्चालन बन्द गर्नुपर्नेछ। टिकटक केही समय मात्र बन्द हुँदा अमेरिकी प्रयोगकर्ताहरू अर्को चिनिया एप रेडनोटतिर झुकिएका थिए। टिकटकको विकल्प खोजिरहेका प्रयोगकर्ताहरूले धमाधम सियाओहङसु नामक चिनिया एप डाउनलोड गर्नुलाई रोचक मानिएको थियो। यही एपलाई उनीहरूले रेड नोट भनेर अंग्रेजी नाम समेत दिएका हुन्। सन् 2013 मा स्थापना भएको यो एप चीनको ठूलो सामाजिक सञ्जाल प्लेटफर्म मध्ये एक हो। यसमा हालसम्म 30 करोड मासिक प्रयोगकर्ता छन्। यसलाई चीनको इन्स्टाग्राम पनि भन्ने गरिएको छ। ट्रम्पले बाइटडान्सलाई टिकटकको 50% अमेरिकी स्वामित्व स्थानीय लगानीकर्तालाई बेच्न र 50% आफैसँग राख्न प्रस्ताव गरेका छन्। यो स्वीकार नगरे मार्च दोस्रो साता टिकटक पुनः प्रतिबन्धको कगारमा पुग्नेछ। अहिले सिलिकन भ्यालीका ठूला कम्पनीदेखि अमेरिकी उद्यमीहरू टिकटक किन्न इच्छुक रहेको समाचार आइरहेका छन्। बुधबार मात्रै ट्रम्पले टिकटक खरिद गर्न अमेरिकी जायन्ट माइक्रोसफ्ट नै तयार रहेको बताएका थिए। एसोसिएटेड प्रेसका अनुसार अमेरिकी एआई कम्पनी पर्प्लेक्सिटी ले पनि हालै मात्र टिकटकलाई आफ्नो अमेरिकी सञ्चालन पर्प्लेक्सिटीमा गाभ्न प्रस्ताव गरेको छ। चर्चित युट्युबर मिस्टरबिस्ट अर्थात् जिमी डोनाल्डसनले केही लगानीकर्तासँग मिलेर टिकटक किन्न छलफल अघि बढाइसकेको उनका प्रवक्ता म्याथ्यु हिलिजले एपीलाई बताएका छन्। विश्वकै धनी एलन मस्कदेखि अमेरिकी उद्यमी फ्र्याङ्क म्यारटन, शार्क ट्याङ्क अमेरिकाका लगानीकर्ता केभिन ओलियरी लगायत कैयौंले टिकटकको अमेरिकी स्वामित्व खरिद गर्न इच्छा प्रकट गरेका छन्। कर्ता इच्छुक भए पनि बाइटडान्सले भने टिकटकको सेयर बिक्री गर्न चाहेको छैन। विशेषगरी यसको एल्गोरिदम साझा गर्न बाइटडान्स अनिच्छुक देखेको छ। अमेरिकामा मात्र टिकटक प्रयोगकर्ताको संख्या 17 करोड छ। विश्वभर टिकटक चलाउनेको संख्या माथि करिब 2 अर्ब रहेको अनुमान गरिन्छ। अमेरिकामा टिकटकको विवाद मत्थर नहुँदै अर्को चिनिया एप दिपसिकले पनि त्यहाँको सेयर बजार र अर्थतन्त्रमै तरंग ल्याइदिएको छ। दिपसिक एआई एसिस्टेन्टको उभारपछि एनभिडिया, मेटा जस्ता अमेरिकी प्रविधि कम्पनीहरूको सेयर मूल्यमा भारी गिरावट आयो। ओपनएआईको च्याटजिपिटी गुगल र मेटाका नयाँ एआई मोडलभन्दा निकै सस्तो लागतमा निर्माण र सञ्चालन भएको भन्दै यसको प्रचार गरिएको छ। तर अहिले दिपसिकले ओपनएआईकै डाटा अनधिकृत रूपमा प्रयोग गरेर आफ्नो डेटाबेस तयार गरेको आशंकासहित ओपनएआई र यसको साझेदार कम्पनी माइक्रोसफ्टले छानबिन थालेका छन्। माइक्रोसफ्टका अनुसन्धानकर्ताहरूले ओपनएआईको एपीआई मार्फत केही समयअघि ठूलो मात्रामा डाटा लिक भएको पत्ता लगाएको दावी गरेका छन्। यसको सम्बन्ध दीपसीकसँग हुन सक्ने उनीहरूको शंका छ। अमेरिकी अधिकारी डेभिड स्याक्सले पनि दीपसीक ओपनएआईको मोडलमा निर्भर रहेको ठोस प्रमाण भेटेको दावी गरेका छन्। भू-राजनीतिक प्रतिस्पर्धासँगै सरकार र व्यवसायीहरूबीच एपहरूलाई लिएर विवाद देखिए पनि प्रयोगकर्ताहरू भने चीनिया एपमा रमाएका देखिन्छन्। टिकटक, दीपसीक, सिन जस्ता एप कुल भएको उनीहरूले प्रतिक्रिया दिने गरेका छन्। ब्लुमबर्गका स्तम्भकार टाइलर कोवेनले लेखेका छन्, म टिकटकको सक्रिय प्रयोगकर्ता त होइन, तर यसको जस्तो चुम्बकीय क्षमता कुनै पनि अमेरिकी भिडियो सेयरिङ प्लेटफर्मले निर्माण गर्न सकेका छैनन्। कै प्यारेन्ट कम्पनी बाइटडान्सले बनाएको भिडियो एडिटिङ टुल्स क्यापकट अमेरिकामा मात्र होइन, विश्वभर असाध्यै लोकप्रिय छ। वाल स्ट्रिट जर्नलका अनुसार विश्वभर यसका मासिक सक्रिय प्रयोगकर्ता 20 करोड छन्। कुल कल, म्यासेन्जर, ग्रुप च्याटिङदेखि एपमै डिजिटल पेमेन्ट, भुक्तानी र फुड डेलिभरीको समेत फिचर भएको वीच्याट विश्वमै सुपर एपको गतिलो उदाहरण मानिन्छन्। चीनिया एप कतिसम्म चर्चित छन् भने सन् 2020 मै भारतले 59 वटा चीनिया एप बन्द गरेको भए पनि त्यहाँ अहिलेसम्म क्याम स्क्यानर जस्ता एप चलिरहेको बारे प्राविधिक क्षेत्रको प्रख्यात साइट रेस्ट अफ the वर्ल्डले खोजी समाचार सार्वजनिक गरेको छ। भारतको चुनाव आयोगदेखि राजस्व विभाग र अन्य सरकारी एवं संवैधानिक निकायहरूले स्क्यानर एपबाट सरकारी कागजपत्र स्क्यान गर्ने गरेको पाइन्छन्। एप डाउनलोड गर्न नमिले पनि पहिले नै डाउनलोड भएका मोबाइल फोनबाट क्याम स्क्यानर चलाउन मिलेको छ। पत्रकार अनन्या भट्टाचार्यले विज्ञलाई उद्धृत गर्दै लेखेकी छिन्, यो एप अफलाइन पनि चल्ने भएकोले प्रतिबन्धले असर गरेको रहेनछ। गुगल ड्राइभ, आइफोनको क्यामेरा एप, एडोबी र माइक्रोसफ्ट लेन्स जस्ता क्याम स्क्यानरका विकल्प भए पनि कतिपय प्रयोगकर्ताहरूले यही एप रुचाएको देखियो। झण्डै 1 अर्ब 10 करोड इन्टरनेट प्रयोगकर्ता रहेको चीन आफैमा पनि मोबाइल एपहरूको ठूलो प्रयोगकर्ता हो। सन् 2023 मा मात्र चीन 113 अर्ब भन्दा बढी एप डाउनलोड भएका थिए। चिनिया एपको बजार झण्डै 53 अर्ब अमेरिकी डलर भन्दा बढीको भइसकेको छ। घरेलु रूपमै यति ठूलो ग्राहक रहेको चिनिया एपहरूलाई देश बाहिर फैल्न र अन्तर्राष्ट्रिय रूपमा प्रयोगकर्ता बढाउन चिनिया सरकारले नै प्रोत्साहन समेत दिँदै आएको छ। हालै चिनिया नयाँ वर्षको अवसरमा दिएको आफ्नो मन्तव्यका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले चीनिया एप लगायत प्रविधिको क्षेत्रमा चीनको प्रगतिको प्रशंसा गरेका थिए। अमेरिकी राष्ट्रपतिको रूपमा दोस्रो पटक शपथ लिनुअघि ट्रम्पसँग जनवरी 18 मा कुराकानी गर्दै चिनिया राष्ट्रपति सीले टिकटक लगायत चिनिया एप र प्रविधि क्षेत्रले भोगेका समस्या एक प्रमुख विषय बन्नुले छिमेकी देशका लागि प्राविधिक उन्नतिले कतिको महत्त्व राख्दछ भन्ने देखाउँछ। दीपसीकका संस्थापकले भने जस्तै चीन अब पश्चिमी देशहरूसँग पछि पर्न नचाहने र उनीहरू जतिकै सक्षम भएको प्रमाणित गर्न पनि एपहरू प्रभावकारी माध्यम बन्दै आएका छन्। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस् र अर्को भिडियोमा भेटौँला। धन्यवाद।